चाहिँ रोड साइडहरू हेर, हाइवे यत्रो बनिँदैछ सिलगढी। यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यो सिलगढी अब वरिपरि रिङ रोड पनि हुँदैछ र यो चाहिँ भ्यू चाहिँ सिलगढी सहर।
नमस्ते सम्पूर्णमा। र आज चाहिँ भने फेरि म एयरपोर्ट जाँदैछु र मेरो गेस्टहरू चाहिँ खासमा बिहान मेरो एयरपोर्ट ड्रप पनि थियो। एयरपोर्ट ड्रप चाहिँ अब टाइमिङ मिलेन, त्यसले गर्दा म खाली गाडी जाँदैछु, जानु पर्यो। र अहिले चाहिँ भने दार्जिलिङको वेदर चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि नि एक राख्छ भनेदेखिलाई नि, अब यो बर्खा भनौँ भने बर्खा पनि होइन, तर अब फिल चाहिँ कस्तो भइरहेको छ भने विन्टरको जस्तो, जनवरी फेब्रुअरीको जस्तो वेदर भइरहेको छ यहाँनिर वेदर। र टेम्परेचर पनि त्यस्तै त्यस्तै टाइपको छ, 9 डिग्री 10 डिग्री, बिहान 4 डिग्री 5 डिग्री हुँदैछ। वेदर चाहिँ एकदमै त अब खतमै भन्नु पऱ्यो। अब यो खासमा चाहिँ अब अहिले त अब यो गरम महिनाको सिजन हो, खासमा भन्नुपर्दाखेरि घाम लाग्नुपर्ने यस्तो भइरहेको छ वेदर अहिले एकदम। गाडीहरू दिउँसै हेडलाइट बालेर हिँड्नु पर्दैछ। म पनि हेडलाइट बालेर जाँदैछु र एकदम डेन्स फगी लागिरहेको छ। र अहिले चाहिँ भने म सिधै एयरपोर्ट जानेछु र तल के कस्तो रहेछ तलको पनि अपडेट लिएर आउनेछु, हेर्दै गर्नुहोला तपाईँहरू यो भिडियोलाई। र के कस्तो चल्दैछ, के कस्तो रहेछ बाटोको अपडेटहरू र कहाँ कहाँ के के हुँदै रहेछ त्यो भन्ने भिडियोहरू लिएर आउने गर्छु म जहिले पनि। तपाईँहरूले अन्यथा नलिनु होला। अपडेट भिडियोहरू, रोडको, विशेष रोडको अपडेटहरू, वेदरको अपडेटहरू त्यस्तै रहनेछ। अहिले चाहिँ भने म रङ्गुलको तेर्सो पुगिसकेको छु, यो जङ्गलको तेर्सो क्या, एकदम फगी लागिरहेको छ। अब यो फगी चाहिँ कहाँसम्म छ थाहा छैन, तपाईँहरूलाई यसो अपडेटै लिएर आउँदैछु है त। ट्राफिक जाम चाहिँ एकदमै अन्धकार, आमा यहाँनिर ट्राफिकले रोकिदियो वानमा। अहिले चाहिँ भने म दिलाराम पुगेँ। दिलारामदेखि चाहिँ अलिक वेदर चाहिँ, दिलारामदेखि चाहिँ अलिक राम्रो रहेछ वेदर, एटलिस्ट घरहरू चाहिँ देख्दैछ। अघिसम्म चाहिँ एकदमै डेन्स फगी थियो, केही नदेख्ने। र पनि हेरौँ अझै उता गाडीहरू लाइट बालेर आउँदैछ, के कस्तो छ उता अझै उयो छ। अब यो हतारको बेलामा फेरि यस्तो हुन्छ नि त, यो ट्राफिक जाम ट्रकहरूको सानो बाटोमा दुईवटा गाडी बाटो बनाउँदै गरेको ठाउँमा फेरि जाम भइहाल्यो। अब एकैछिन। अहिले यहाँ खरसाङमा चाहिँ अलिक उज्यालो रहेछ है, यहाँतिर चाहिँ एटलिस्ट क्लियर चाहिँ देख्दै रहेछ। अब तलतिर चाहिँ के कसो छ अहिले भिडियोमा लिएर आउनेछु। यता खरसाङमा पुरा ट्राफिक जाम रहेछ ट्रकले गर्दा। र यो बाइपास जाँदैछु, यता चाहिँ पानी परेको छैन रहेछ, अलिक सुक्खै रहेछ। माथि चाहिँ अब पानी पनि पर्दै थियो, वाइपर चलाउँदै आएको, फगीले केही नदेख्ने। अहिले चाहिँ यहाँनिर दुधे आइपुग्यो म चाहिँ। दुधेमा चाहिँ अहिले यस्तो छ र यहाँ चाहिँ निकै राम्रो रहेछ, मजाले घाम लागिरहेको रहेछ। त्यो चाहिँ भने म यहाँनिर तातो जग्गामा आइपुगेँ साथीभाइ, ज्याकेट खोल्नुपर्छ होला अब। ए यो रुखहरूले मजाले पत्ताहरू चाहिँ चेन्ज भएछ है। अब पत्ता झरेर चाहिँ नयाँ पत्ताहरू आउँदैछ। कुनै कुनै रुखको पत्ता अहिले पनि झर्दैछ, मजाको भएछ अब एकदम। तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अझै पनि पानी परेकोले गर्दाखेरि एकदम क्लियर छ। अब तातो सुरु भएछ हल्का। काश्मीरे पछ्यौरी दार्जिलिङको रे।
अब चाहिँ भने म एयरपोर्ट आइपुग्न आँटेँ साथीभाइ। यो एयरपोर्टको अलिकति बाहिर हो। वेदर एकदमै दामी। हजुर, ठिक छ। अहिले चाहिँ निकै गरम भयो कि, त्यसले गर्दा म ज्याकेट खोलिरहेको छु। यहाँनिर तातै रहेछ। अब चाहिँ भने म फाइनली एयरपोर्ट आइपुगेँ पार्किङमा, र अब साथीहरूसँगै भेट हुनेछ मेरो। अब को को कहाँ कहाँ कतिजना छ थाहा छैन।
1 hour later.
अब चाहिँ हामी गेस्ट पिकअप भइसक्यो र सबैजना अब निक्लिने। तातो छ सिलगढी, 29 डिग्री। अहिले अब दार्जिलिङमा त 5-6 डिग्री चल्दैछ। अहिले हामी चाहिँ यहाँनिर 29 डिग्री रहेछ। हल्का एसी चलाउँदैछु। ओ यहाँनिर आउँदैछ साथीहरू यहाँ छ। ओ अब उसले के लेखेर म आइसकेको छु र अब एकछिन फेरि उहाँहरूलाई लगेर अब लन्चको लागि चाहिँ एउटा होटेलमा जानुपर्छ। त्यो होटेल कहाँ हो भनेर फेरि अहिले म तपाईँलाई अलिकति देखाइदिन्छु है त, हेर्दा गर्नु होला। आज चाहिँ हामीलाई मुनि सर्भिस रोडबाट चाहिँ अब रामनवमीको र्याली भएकोले गर्दाखेरि हामीलाई आज यता पानीघट्टा बाटोबाट फ्लाइओभरबाट घुमाइदियो, बाइपास गरिदियो ट्राफिक। अहिले चाहिँ हामी यहाँनिर फ्लाइओभरबाट जाँदैछु हाई रोडबाट। चाहिँ भने हामी यहाँनिर उसमा आइपुग्यो र खाना खाने उनीहरूको होटेल चाहिँ यहाँ पछाडिको क्या। र अब यहाँ लन्च गराएर चाहिँ उनीहरूलाई चाहिँ अब फेरि सिधा दार्जिलिङ नन स्टप बतासिलु। अहिले हामी चेक भन्नुपर्दा यहाँ छ ठिक्कै यहाँ टोयोटाको सोरुम र यहाँनिर यहाँ हो यिनीहरूको लन्च गर्ने ठाउँ चाहिँ। र हाम्रो गाडी चाहिँ यहाँ पार्क गरिरहेको छु। हाम्रो यहाँनिर पुरानो दाजु गोपाल दाजुलाई भेटाएँ, यस गरिदिनुहोस् त, भाइलाई भेटाएँ आज चाहिँ भनेर भन्नुहोस् है, यस्तै छ।
आज भाइलाई भेटाएँ।
ल अब हामी माथि जान्छौँ। अब यहाँभित्र जाने थियो केटाहरूसँगै। अब के हो यहीँ रवि दा, अब हामी माथि जानु।
अन्त अर्को फेरि पाँचजनाको पनि ल्याउनु।
आमा सबैजनालाई अब बन्दोबस्त गर्नै पऱ्यो नि त है, होइन? अब हामी कति नम्बर? 10 नम्बरमा होइन, 10 नम्बरमा जानुपर्छ यहाँनिर। अहिले अब यहाँनिर हिँडेर जाने त कुरा आएन यत्रोमा। कविताले मलाई अब यहाँनिर पुरा कराउँदैछ कि, ल भन्नुहोस् त।
माथि अब यो आउँदैछ, हामीहरू के मिसनमा जाँदैछौँ त्यो कुरोहरू गर।
त्यही त, त्यही त।
माथि जान्छौँ, माथि गइकन अलिकति टावरबाट सिलगढी पनि देखाइदेऊ कति राम्रो छ।
देखाइदिन्छु, देखाइदिन्छु एकछिन। आउँदैछ, आउँदैछ, आयो आयो आयो। ल
अब हामी जाने लु भन।
ल। आमामा रवि दा पहिला चढ्यो फेरि। ल अट्छ सबैजना, तान्छ। ल अब हामी 10 नम्बर थिचिसकेको छु। 10 नम्बर
10 नम्बरमा चढेर चाहिँ अब हामीहरू चाहिँ माथि चाहिँ बुक गरेको थियो कि लन्चको लागि,
10 मन्जिल, 10 मन्जिल।
सर
तर के गर्नु माथि बसेर खाँदैन अरे केटाहरू हो, ओपन एयरमा बसेर खाने अरे, अन्त तलै आउँ भनेर भन्दैछ।
जाँदैछ गाइस यहाँनिर।
फ्रिडम है।
फ्रिडम। माथि चाहिँ भ्यू खालि देख्नु पाउँछ तपाईँहरूले अहिले यो ग्रोपबाट होइन।
ल भ्यू पनि देखाइदिउँ नि त अहिले होइन, माथिबाट है। तपाईँहरूलाई के कस्तो देख्छ?
अरे इस पे आप बैठे, अब तो कोई ऑटो ऑफ हो गया, 9 भी दब गया, 10 भी दब गया, सब दब गया।
ए ल बच्यो भने अब त्यो
9 होइन, 9मा दबिए एकछिन जान्छ।
ल
अङ्कलसँग चाहिँ फेरि बस बस बोल्दैन अङ्कल, रिसाइरहेको छ
रवि दा, हाम्रो रवि दा फेरि।
पोलो अङ्कल र रवि मामा एन्ड कविता।
अस्तिदेखि रिसाएको अङ्कल हामीहरूसँग
सिगरेट खाने अङ्कल
ल
बोल्दैन हौ, बोल्दैन, रिसाइरहेको।
बोल्दैन है, रिसाएर।
अङ्कललाई इङ्ग्लिसमा भन्नुपर्छ त।
ल
यता बुबु यता।
हामीहरू चाहिँ
ल अङ्कललाई भेट भयो। ए ल
लु है, अब टेबल क्याप्टनलाई
किरण जाता कस्तो गिरेको फेरि हौ? कस्तो गिरेको भने चाहिँ?
होइन, टेबल क्याप्टनलाई म भन्छु नि,
लौ त साथीभाइ हो, अब यहाँ माथिबाट के कस्तो भ्यू देख्छ हो, भ्यू पनि देखाउने छु तपाईँहरूलाई।
भित्र हिँड हो, भित्रबाट देख्छ भ्यू,
अब भित्र जाँदैछु फेरि।
जाता किरण भाइ अङ्कलसँग मामासँग।
भित्रबाट देख्छ भ्यू।
अब यहाँनिर आएर चाहिँ अब यहाँबाट भ्यू कस्तो देख्दो रहेछ अब तपाईँहरूलाई अलिकति देखाउने छु है त। रवि दाले देखाउनुहुन्छ अब यहाँ। अब लु भनिदिनुहोस् त, यतापट्टि फर्किनुहोस् त रवि दा,
र हेर्नुहोस्, यो चाहिँ सिलगढी सहर हो है, यो चाहिँ सिलगढी सहर हो। सो यो चाहिँ स्काई टावर हो। अब यो स्काई टावरबाट चाहिँ कता
त्यो पल्लोमा चढ्नुहोस् त तपाईँ खुट्टामा।
यहाँ
अँ
कहाँ हुन्छ त्यहाँ चढ्दैन, थाम्दैन।
थाहा हुन्छ नि, किन थाहा हुँदैन?
लु चढ्यो त।
लु देखाइदिनुहोस् अब
अब यो चाहिँ रोड साइडहरू हेर, हाइवे यत्रो बनिँदैछ सिलगढी। यहाँ आएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सिलगढीको इन्फ्रास्ट्रक्चर अब धेरै बढाउँदैछ, धेरै मजाको बनाउँदैछ। अब हेर्नुहोस्, पहिला यो बाटो कस्तो अब्स्ट्रक्सन थियो, सानो बाटो थियो। अब अहिले यो एसियन हाइवे कनेक्ट भएर यो सिलगढी अब वरिपरि रिङ रोड पनि हुँदैछ। र यो चाहिँ भ्यू चाहिँ सिलगढी सहर है। हेर्नुहोस्, यो यहाँबाट चाहिँ कतिको चाहिँ भ्यू, यो चाहिँ अब के भन्छ, गुड भ्यू होइन,
सिटीको। आमा सिलगढी यस्तो ठुलो भइसक्यो नि।
यस्तो भइसक्यो। परतिर हेर्नु बिल्डिङहरू है,
आमामा उहाँ परतिर के हो यो बिल्डिङहरू, ऊ परतिर गगनचुम्बीहरू छ त अन्त।
सब अपार्टमेन्ट एभ्रिथिङ। अब यो हेर्नुहोस्, यो तल लेन 4 लेन कम्प्लिट भएपछि चाहिँ यो बाटो चाहिँ कस्तो हुन्छ। यही चाहिँ देखाउनु चाहिँ भाइलाई बिचराको बाइक आएको
लौ त दर्शकबिन तपाईँहरूले देख्नुभयो होला होइन।
भ्यू भयङ्कर छ है।
आमामा यहाँबाट चाहिँ अब सिलगढीको मेरो पछाडि हेर्नुहोस् है, मेरो पछाडि हेर्नुहोस् त।
यता नि खिच वरिपरि
आमामा यहाँ चाहिँ आज रवि दाले चाहिँ मलाई जाउँ न माथि जाउँ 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 भन्नुभयो कि।
हेर हौ,
आमामा यता पनि देख्दो रहेछ नि त है।
यहाँ चढेर देखाउ न ऊ यहाँ।
ल तपाईँहरूलाई परबाटै देखाउने छु है त। वाह यहाँ हेर्नुहोस् है, छप्परमा गाडी राखेको छ टोयोटाको, नयाँ नयाँ गाडीहरू चाहिँ। यहाँ टोयोटाको सोरुम यहाँ रहेछ। यहाँ यो बस पार्क, अब यो देख्दै गरेको चाहिँ बस पार्क है है। आमामा यो कलकत्ता सर्भिस सब भोल्भोहरू यहाँ राख्दो रहेछ होइन।
अनि ड्यामै छ।
ड्यामै छ त परिवहन नगर पार्किङ। आमामा ऊ परको यो के हो फेरि?
यो चाहिँ उयो हो हाम्रो, यो परको चाहिँ सिटी सेन्टरको के अरे त्यो।
यो त सिटी सेन्टर भइहाल्यो हो।
अन्त यो ब्याकको यो उयो के च्याङको हस्पिटलहरू भन्छ त यता यी ब्याकमै छ, उहाँ छ होइन।
हजुर च्याङको हस्पिटल त उहीँ छ नि हो।
त्यो परको चाहिँ उत्तरायणहरू,
अब यिनीहरू उत्तरायणको त्यहाँ। आमामा ऊ पर सालबाडीहरू,
सालबाडी पारी,
पर सालबाडीहरू। यिनीहरू चाहिँ यो के हो अनन्त भन्ने नयाँ रहेछ यो।
नयाँ यो,
यो मुनि टोयोटाको सोरुम।
यो चाहिँ हाम्रो कम्पनीको।
आमामा यहाँनिर मुनि चाहिँ अब यो इन्डियन ओइलको
अब यो चाहिँ युट्युबमा पासाङ युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है।
से। ल
अब यो चाहिँ
दर्शकबिन तपाईँहरूलाई के कस्तो लाग्यो त यो अलिकति मैले यहाँ माथि आज 10 तला माथि बिल्डिङको 10 तला माथि चढेर चाहिँ है रविदा र मैले है।
बर्ड भ्यू चाहिँ अब यो चाहिँ हो, बर्ड भ्यू चाहिँ एकदमै ब्युटिफुल छ,
आमा दामी नि आज यो के भन्छ यो क्लाउडहरू अलिक क्लियर भएको भए त झन् दामी हुन्थ्यो नि।
क्लियर हुँदा त एकदमै राम्रो।
आमामा
स्काई
अब अहिले हामी कहाँ छ भन्दाखेरि चाहिँ अब यो चाहिँ है
स्काई
है देखाउनुहोस् त, स्काई स्काई यो बिल्डिङको नाम चाहिँ स्काई, रेस्टुरेन्टको नाम स्काई होला होइन कि के हो?
यो चाहिँ हो स्काई। यहाँनिर चाहिँ एम्बियन्स पनि राम्रो छ। अब टप उयसमा रुफटप है। अन्त
रुपटप है 10 तला
कुनै सानो जमघट साथीभाइहरूको यताउति गर्नु चाहिँ एकदमै मजाको छ, क्वाइट, नो हल्ला।
यसो आयो भने नि होइन मजाको है, दामी जग्गा, हल्लागुल्ला छैन। यो मजाको हाम्रो यहाँनिर बुद्धको उयो पनि बनाउनु भएको रहेछ यहाँ।
Like, subscribe YouTube channel हाम्रो भाइको, पासाङ भाइको लाइक र यस्तै भिडियोहरू कति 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 उहाँले कति कति नयाँ जग्गाहरू पुग्छ, त्यो जग्गाहरूको पनि उहाँले दिइरहेको हुन्छ।
भन्नुहोस् त। लाइक र अझै
र यस्तै हो, हुनु त यो त नयाँ जग्गा होइन, बट भ्यूको लागि चाहिँ it's very beautiful view. हामी त फ्लाइओभरबाट आएको। फ्लाइओभरबाट। ल
अब हामी यहाँबाट चाहिँ हाम्रो भइसक्यो र अब हामी निक्लेको बाहिर।
हुन्छ, हुँदैछ।
ल साथीभाइ, अब हामी चाहिँ माथि एकदम टप तल पुगेर नि अब फेरि तल 10 तलाबाट तल फेरि ग्राउन्ड फ्लोरमा जानेछौँ। ल त
पुरा भयो है, 20वटा पुरा भयो है।
15 20वटा, 15वटा ननभेज, 5वटा भेज।
ए हामी चाहिँ अब लन्च लिएर लागेकै साथीभाइहरूको लागि, गुरुजीहरूको लागि। जिरो जिरो।
लन्च पनि
ए हजुर सर,
तर पाइपै जोडिदिएको छ अरे त।
ए के भएको
डान्स
हेलो
यहाँ पनि रेस्टुरेन्ट हो कि यो पनि है?
डान्स
हेलो,
ए
सब माथि स्कुल
यो हो माथि फ्लोर।
अझ मुनि जानु भनेको नि त।
हामी मुनि हो नि, तल छिर्नु पऱ्यो 5 मिनट।
ठिकै।
आएको त थुइया हिँडेर आएको भनौँ नि।
आज चाहिँ रामनवमीको सेलिब्रेसन मनाउनेहरू यति डरलाग्दो छ कि सिलगढीमा चाहिँ आम्मा, सिलगढी बागडोग्रातिर हामी चाहिँ यहाँनिर सब यहाँ पर जाँदैछ। र तपाईँहरूलाई मैले भिडियोमा ल्याएर आएको छु, के कसो लागि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। ओके, हेर्दै गर्नु होला। अब अहिले हाम्रो साथीभाइहरू चाहिँ यहाँ सबैजना यहाँ बसिरहेको छ। यहाँ अहिले आज पनि ट्राफिक छ